हेर्नुहोस् गाइजहरू, one of the most dangerous road of Manang होइन। यहाँ चाहिँ हामी हिँड्दैछौँ होइन। कतिको यहाँ चाहिँ लास्टै डर लागेको थियो गाइजहरू। हेर्न सक्नुहुन्छ कति बिस्तारै मैले चलाएको थिएँ। 5-4को स्पिडमा यहाँबाट खस्यो भने सिधै मर्स्याङ्दीको खोलामा पुग्नुहुन्छ गाइजहरू होइन। यहाँ हेर्नुहोस् ल, बिस्तारै चलाउनु पर्छ। रोडको कन्डिसन यस्तो छ होइन। त्यही पनि तपाईँको यो रोड र यो एक्सपिरियन्स गर्नको लागि छुट्टै हुन्छ होइन। तपाईँको एक किसिमको यो हिमाल देख्दै यो तपाईँको ग्रिन ट्रिजहरू होइन, यहाँको भाइब्स नै छुट्टै हुन्छ क्या बाइक चलाएको तपाईँको त्यस्तो हुन्छ। अब तपाईँले एकचोटि नै एक्सपिरियन्स त गर्नै पर्ने हुन्छ होइन। अब यो रोड चाहिँ तपाईँको यो ढुङ्गा एउटा चट्टानलाई काटेर बनाएको रोड जस्तो देखिन्छ होइन। अब यहाँमा चाहिँ एकदम तपाईँलाई एकदम स्केरी छ यो रोड चाहिँ, एकदम स्केरी लाग्छ। बिस्तारै बिस्तारै जानुपर्छ गाइजहरू। र बिस्तारै बिस्तारै गइसकेपछि अलिकति तपाईँको राम्रो बाटो पनि आउँछ। जे होस् राम्रो हुन्छ, फन पनि हुन्छ, एक्साइटमेन्ट पनि हुन्छ। It's feels good होइन गाइजहरू। ल हेर्न सक्नुहुन्छ बाटो यस्तो छ। ओके गाइजहरू, अब हामी बिस्तारै कहाँ आइपुग्यो भन्दा फेरि रोडमै आइपुगेको छौँ। जाँदैछौँ जाँदैछौँ। देख्नुहोस् यहाँको नजारा, एकदम तपाईँको ब्युटिफुल भाइब्स होइन, एकदम मनै आनन्दित हुनेदेखि लिएर यसो तलतिर हेर्दाखेरि तपाईँको झसङ्ग पनि हुन्छ। कुनै कुनै ठाउँमा बाटो यहाँ टुरिस्टहरू पनि देख्न सक्नुहुन्छ हिँडिरहेको होइन। अब हेर्नुहोस् यहाँ भाइब्स छुट्टै हुन्छ। अब बिस्तारै चलाउनुपर्छ होस गरेर, बिस्तारै चलाउँदै सिनरी हेर्दै जानुपर्छ, ताकि यहाँ स्पिडमा जानुभन्दा पनि बिस्तारै सिनरी हेर्दै जाँदा चाहिँ राम्रो हुन्छ गाइजहरू होइन। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ सनको रेज ठ्याक्कै रिफ्लेक्ट भएको अगाडि होइन बाटोमा। कुनै कुनै तपाईँको यस्तो बाटोमा चाहिँ साइड बारहरू पनि लगाइदिएको छ, त्यो एकदम राम्रो हो होइन। यस्तो विकट ठाउँमा पनि यस्तो रोड बन्नु भनेको चाहिँ एकदम मान्नै पर्छ यहाँ, किनभने तपाईँको सबै चिजहरू चाहिँ के अरे ल्याउनु पर्छ तलबाट, गाडीबाट ल्याउनु पर्छ, अत्यन्त गाह्रो हुन्छ होइन। कर्मीहरू पनि खोज्नु पर्यो, एकदमै गाह्रो हुन्छ। यो चाहिँ ढलान बाटो सकियो र फेरि हाम्रो थोरै ग्राभल रोडको बाटो सुरु भयो होइन। अब चाहिँ हाम्रो यो पिसाङतिर हामी जाँदैछौँ होइन, पिसाङतिर जाँदैछौँ। मनाङ जिल्ला हामी प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ हजुरले। पर्यटकहरू पनि निकै नै आउनुभएको छ हिमाल अवलोकन गर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ बाइकमा पनि धेरै आवतजावत गरिरहनु भएको छ यात्रीहरू। सो बाटो पनि त्यस्तै छ र सकेसम्म बाइकमा आउँदा चाहिँ तपाईँहरूले एटलिस्ट कुनै एउटा हाई इलिभेसनमा चाहिँ रेस्ट गर्नुहोस्, त्यो इलिभेसन चाहिँ गेन नगर्न भन्ने म चाहिँ सल्लाह दिन्छु। ल हेर्नुहोस् अर्को चट्टान, यहाँ तपाईँको चट्टान फोरेर बनाएको रोड छ होइन, र रक फोरेर बनाएको छ होइन। पक्कै पनि यो सेडिमेन्ट्री रक नै हुनुपर्छ होइन गाइजहरू, कमेन्ट गर्नु होला। ल हेर्नुहोस् गाइजहरू, हामी अब ओह्रालोतिर लाग्दैछौँ। बाटो कस्तो छ हेर्नु, यहाँ ढुङ्गाको बाटो बिस्तारै बिस्तारै जाँदैछौँ। ल हेर्नुहोस् यहाँ हामी यो चाहिँ तपाईँको स्वर्गद्वारी भन्ने ठाउँमा आइपुग्यो। बाइक रोकेर एकछिन अब हामी यहाँ बस्छौँ।